ममता काफ्लेको केसको ट्रायल अब सुरु हुँदैछ। तपाईँ हामी सबैलाई थाहा छ, अक्टोबरको 5 तारिकबाट यो ट्रायल सुरु हुँदैछ। र एउटा एकदम इन्ट्रेस्टिङ न्युज चाहिँ के आयो अहिले भनेदेखि, गएको अगस्तको 13 तारिकमा अदालतमा एउटा हियरिङ थियो र त्यो हियरिङमा चाहिँ जज किम्बर्ली अर्भिङले आगामी ट्रायलको लागि करिब 300 जना पोटेन्सियल जुरर्सहरूलाई अदालतमा बोलाउने व्यवस्था गर्ने भनेर बताउनु भएको छ। सामान्यतया यस्तो खालको मर्डर केसहरूमा चाहिँ 50देखि 70, 80 जनासम्मको टिम बनाउने चलन रहेको थियो, तर त्योभन्दा करिब करिब 5-6 गुणा नै बढी करिब 300 जना मानिसहरूलाई चाहिँ एज अ जुररको रूपमा यो केसको सुनवाईमा बोलाउने भनिएको छ। यसका पछाडि केही कारणहरू पनि अदालतले बताएको छ। मुद्दाले ठुलो मिडिया एटेन्सन पाएको छ, त्यसले गर्दाखेरि यो मुद्दाको एकदमै एक्ज्याक्ट सुनवाई होस् र यसको रिजल्ट पनि एकदमै एक्ज्याक्ट नै आओस्, न्याय अन्याय राम्रोसँग छुटियोस् भन्नका लागि यति धेरै समूहलाई, यति धेरै मानिसहरूलाई इन्भल्भ गर्न लागि भनिएको छ। यसको ट्रायल पनि निकै लामो हुने अपेक्षा गरिएको छ। सामान्यतया 3 टु 4 विक्स भनिएकोमा अब अहिले आएर 6 टु 7 विक्ससम्म, अक्टोबरको 5बाट सुरु भएर करिब करिब नोभेम्बरको सेकेन्ड विकसम्म यसको ट्रायल जान सक्ने भनिएको छ। पोटेन्सियल जुरर्समध्ये धेरैलाई पहिल्यै नै ममता केसको बारेमा जानकारी हुन सक्ने भएकोले इम्पार्सियल जुरी छनौट गर्न कठिन पनि हुन सक्ने अहिलेको आङ्कलन गरिएको छ। प्रोसिक्युसनले ठुलो सङ्ख्यामा विटनेस र एक्सपर्टहरू प्रस्तुत गर्ने अपेक्षा पनि राखिएको छ। अब नरेश भट्टमाथि अहिले लागेका आरोप भनेको फर्स्ट डिग्री मर्डर छ, concealment of a dead body अर्थात् डेड बडीलाई लुकाएको आरोप छ, physical defilement of a dead body अर्थात् डेड बडीलाई टुक्रा टुक्रा बनाएको भन्ने यी आरोपहरू लगाइएको छ र यी सम्पूर्ण आरोपहरूलाई प्रमाणित गर्नका लागि सरकारी पक्षले सम्पूर्ण प्रमाणहरू तयार पारिसकेको छ। सबैभन्दा पीडादायी पक्ष भनेको ममताको शव अहिलेसम्म फेला नपर्नु नै हो, जसको कारणले गर्दाखेरि अन्तिम संस्कार लगायतका हाम्रो हिन्दू धर्म संस्कार अनुसार गर्नुपर्ने काजक्रियाको कामहरू पनि गर्न सकिएको छैन। जे होस्, अब भने अक्टोबर 5 तारिकबाट अब एकदमै ठुलो जुरी पुलसहित करिब 6देखि 7 हप्ता 300 जना जुरर्सहरूसहित यो मुद्दाको सुनवाई हुँदैछ र यसले नेसनल इन्टरनेसनल रूपमा निकै ठुलो बज र एटेन्सन पाउने पक्का पक्की भएको छ। हामी अझै पनि ममताको जस्टिसको लागि यो लडाइँमा छौँ। तपाईँ हामी सबै साथमै छौँ। जस्टिस फर ममता भनेर कमेन्ट गरिदिनु होला। धन्यवाद।